घरभित्रको काम। ओके, छिबानिल सिबिलग्वा छिप, छिप भनेको घर, आन भनेको भित्रको है, इल भनेको काम, घरभित्रको काम भनेको, घरभित्रको काम भनेको छ। छिबानिल भनेको घरको काम है, घरको काम भने पनि हुन्छ। यहाँ आन भनेको भित्र हो कि हैन, घरभित्रको काम, घरको काम एउटै हो, बुझिन्छ। अब यहाँ हेरौँ है, हेर्नुहोस् त, यो 11 च्याप्टर हामीले पढ्न गइरहेका छौँ। यहाँ दिएको छ छोङ्गी भनेछ है। अब यो डस्टबिन हो, सुरेगी थोङ भन्छौँ हामी यसलाई है। सुरेगी भनेको फोहोर फाल्ने, थोङ भनेको भाँडो है, डस्टबिन। ओके, अब यहाँ छोङ्गी भनेको के रहेछ? कागज है। छोङ्गी भनेको कागज, कागज। युरी भनेको सिसा, योरी भनेको फेरि खाना, कुक हैन। योरी भनेको फेरि के हो त? खाना बनाउनु है। युरी र योरी फरक छ, हेर्नुहोस् त। खेन भनेको क्यान, खेन भनेको फेरि के हो त? क्यान है। क्यानहरू फाल्ने छुट्टै डस्टबिन, सिसा फाल्ने छुट्टै डस्टबिन हैन, छोङ्गी कागज फाल्ने छुट्टै डस्टबिन है। जस्तै यो पहेँलो रङको देखाएको रहेछ है, यो पहेँलो रङको डस्टबिनलाई हामी के फाल्ने त? पहेँलो रङकोमा छोङ्गी कागज है, यो चित्र अनुसार। युरी सिसा चाहिँ यो हरियो रङको है, यसलाई हामी के भन्छौँ अथवा लेखिदिएको पनि हुन्छ, हेर्नुपर्छ। अनि खेन भनेको फेरि क्यान हो है, जस्तै जुसहरूको क्यान होइन। ल अब यहाँ हेरौँ, यसमा के दिएको रहेछ वास्तवमा भनेको यो च्याप्टर चाहिँ सुरेगी, हामीले पुरानो च्याप्टर पनि पढेको थियौँ, ख्याल गर्नुहोस् त। सुरेगी फुल्ली सुग भन्छ, फोहोर चाहिँ व्यवस्थापन र सुरेगी फुल्ली सुग भनेको के त? फोहोर छुट्याउने र व्यवस्थापन गर्ने सम्बन्धी है, गार्बेज म्यानेजमेन्ट भनेर पढेको थियो नि। गार्बेज भनेको के हो त? फोहोर होइन। यो पुरानो च्याप्टरमा पनि थियो, त्यसैमा चाहिँ केही चाहिँ थप गरेर दिएको छ यो च्याप्टरमा है। अब मुनमा छङ्गो चाहिँ केही प्लस गरेको छ पुरानोमा भन्दा यसमा। अब यहाँ हेर्दै जाउँ, जस्तै यहाँ भनेको छ खेन हागो युरी बेङ्गुल भनेको छ। खेन हागो भनेको क्यान र युरी बेङ्गुल भनेको सिसाको बोतलहरू खाच्ची सँगै फर्यो फाल्ने हो भनेको। फरिदा भनेको फ्याँक्नु, फाल्नु, फरिदा भनेको फाल्नु फ्याँक्नु है। यसले भन्यो क्यान र सिसाका बोतलहरू सँगै फाल्ने हो भनेर सोधेको छ। अनि अर्कोले भन्छ तारो फर्यादे हो भनेको छ, छुट्टै फाल्नुपर्छ। तारो भनेको अलग्गै है, तारो भनेको छुट्टा छुट्टै अलग्गै, फरिदालाई फर्यादे हो फाल्नुपर्छ भनेको छ। अब एउटा भिएसटी पढेको थियौँ हामीले, भिएसटी प्लस अया आया एया हेया ओया अनि लास्टमा इन्डिङमा थैदा अथवा आधा नुपर्छ है। कुनै काम अनिवार्य रूपमा गर्नै पर्छ भन्ने अवस्थामा हामी भिएसटी प्लस अया आया एया अहिले आउँछ त्यो है, बुझ्नुहोस् अहिले। अनि हेया ओया अनि लास्टमा इन्डिङमा फेरि हादा अथवा थैदा, कहिलेकाहीँ हादा लाएर पनि दिन्छ अनि हादा नभएर थैदा पनि भन्छ। त्यसको अर्थ के हुन्छ त? नुपर्छ, कुनै काम त्यो चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भन्ने अवस्थामा हामी यसलाई प्रयोग गर्छौँ है। त्यो भिएसटी आउँछ अहिले मुनबबमा। ल अब यहाँ हेरौँ, आइसक्यो है, मुनबबमा दियो, सुरुमै दिएको रहेछ भिएसटी प्लस है। म यहाँ लेखिदिन्छु भिएसटी प्लस, लेख्दा हुन्छ तपाईँहरूले लेख्नु, अया आया एया हेया अनि वया। अनि यसको इन्डिङमा फेरि कहिलेकाहीँ हादा पनि लाग्छ अथवा थैदा है, थैदा अथवा हादा, जसको अर्थ के हुन्छ त? डट डट नुपर्छ भन्ने हुन्छ, अनिवार्यता जनाउँछ है। अब अया भनेको तपाईँको भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटैमा लागु हुने हो, आया पनि भवेल र कन्सोनेन्ट दुइटैमा लागु हुने हो। एया चाहिँ इन्डिङ छ भने इला हटाएर एया गराउने, यो टेन सम्झिने त अयो आयो एयो यो भयो भन्ने जस्तो के, लास्टमा या या राखिदिने, योको ठाउँमा के राखिदिने? या या, बुझ्नुभयो? सब सम्झिन सजिलो। सिम्पल प्रेजेन्ट टेन्सको आइएफपी सम्झिने, अयो आयो एयो हेयो वयो, त्यसको यो हटाउने अनि लास्टमा या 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 भनेर ऱ्याप हाने पनि हुन्छ है। ऱ्याप हान्दा हामी के भन्छ? या या गर्छौँ नि, त्यस्तै चाहिँ यसमा चाहिँ या या लगाइदिनुहोस्, अया आया एया हेया वया है। अनि हादा इन्डिङ छ भने हेया, ब इन्डिङ र उ इन्डिङ छ भने वया। अनि अन्त्यमा फेरि के इन्डिङ गर्ने त? क्रिया चाहिँ थैदा, थैदा हुनु, हादा गर्नु है। कहिलेकाहीँ थैदा भन्ने पनि राख्छ अनि थैदा नदिएर हादा पनि दिन्छ, जसको अर्थ नु पर्नेछ है, नु पर्छ भन्ने हुन्छ, कुनै काम अनिवार्य रूपमा गर्नै पर्छ भन्ने बेलामा। अर्को फेरि भिएसटी छ। अब अया हेरौँ, यसको बारेमा म डिटेलमा भनिदिन्छु। अया चाहिँ ओरा छैन भने त्यसलाई भिएसटी गरिसकेपछि त्यसको अगानमा बाँकी रहेको जुन भाग हुन्छ नि धातु, त्यो अगानमा के हुनु भएन, भवेल ओरा, ओरा हुन भएन। ओरा नभएर टाउकोमै सुरुमै स्टार्टिङमा ई अथवा अ अथवा टी ठुलो उ अथवा माइनस सानो है। आयामा फेरि ठ्याक्कै ओरा छ भने है। अनि एमा इन्डिङ, हायामा हाई इन्डिङ, ओयामा ब इन्डिङ र ओ इन्डिङ है। अनि अर्को पनि म यहाँ लेखिदिन्छु सँगसँगै, अहिले बुझ्दै जानुहोस्। भिएसटी प्लस लग्यो, यसलाई रग्यो भने पनि हुन्छ, लग्यो भन्नुहोस्, अझ फाच्छे हुँदा ल हुन्छ के, लग्यो र उल्गेयो है। यो फ्युचर हो, भावेल इन्डिङ हुँदा लग्यो, कन्सोनेन्ट इन्डिङ हुँदा उल्ग्यो, अनि र इन्डिङ हुँदा पनि लग्यो है। यसको अर्थ हुन्छ नेछु है, आफूले प्रतिज्ञा गर्दा, याक्सो गर्दाखेरि, प्रतिज्ञा भन्ने बुझ्नुहुन्छ, केही बाचा गरिन्छ नि, यस्तो गर्नेछु उस्तो गर्नेछु भनेर प्रतिज्ञा गर्दा, याक्सो गर्दा यसको प्रयोग गरिन्छ है। कसले त? वक्ता स्वयं आफूले है। वक्ता, वक्ता भनेको को त? आफू स्वयंले, वक्ता आफू स्वयंले है, बाचा अथवा प्रतिज्ञा गर्दा है, बाचा अथवा के गर्दा, प्रतिज्ञा गर्दा मात्र यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। यो कुन टेन्स हो त? मिरे हो, मिरे है, फ्युचर हो। भनेको फ्युचरमा कुन कुरालाई मात्र जनाउँछ यसले? वक्ता भनेको आफूले केही गर्छु भनेर बाचा गर्दा हैन, अथवा प्रतिज्ञा गर्दा। भनेको बाचा र प्रतिज्ञालाई हामी के भन्छौँ त? याक्सोक है, याक्सोक गर्दाखेरि ओके, केही कुरा डेडिकेसन गर्ने, याक्सोक गर्ने बेलामा मात्र प्रयोग गर्ने, आफूले भन्दा, अरूले फेरि सेकेन्ड पर्सनले भन्न पाएन। आफू स्वयंले के गर्दा? प्रतिज्ञा गर्दा, बाचा गर्दा, याक्सोक गर्दाखेरि, याक्सोक गर्दाखेरि मात्र प्रयोग गरिन्छ भनेर बुझे हुन्छ सर्टकटमा। यो जहिले पनि केमा प्रयोग गर्ने रे? याक्सोकमा है। नेछु भन्ने अर्थ हुन्छ। भवेल इन्डिङ हुँदा लग्यो, कन्सोनेन्ट इन्डिङ हुँदा उल्ग्यो, र इन्डिङ हुँदा पनि लग्यो। यो पनि सकियो। अब अर्को छ फेरि यहाँ, अब शब्दावलीमा हेरौँ। सुरेगी फुल्ली फेछुल भनेको छ, फोहोर छुट्याउने, फुल्ली भनेको फुल्ली हादा भनेको छुट्याउनु है, छुट्याउने र फेचुल भनेको फ्याँक्ने पनि हो के है, फेचुरादा भनेको फ्याँक्ने होइन, ख्वाल्लेन सम्बन्धी, अवी भनेको शब्दावली। अब यो च्याप्टरमा हामीले फोहोर व्यवस्थापन, फोहोर कसरी छुट्याउने र कसरी फाल्ने त्यो सम्बन्धी चाहिँ शब्दावली, शब्द अर्थ पढ्छौँ है। अनि अर्को कुरा दिएको छ छिबानिल भनेको घरभित्रको काम, घरायसी काम, घरभित्रको काम, घरको काम भने नि भयो। अब अर्को छ मुनवा र छङ्गो जाउँ, संस्कृति र सूचना भनेको छ जानकारी। सुरेगी फुल्ली फेछुल भनेको छ फोहोर छुट्याउने र फाल्ने भनेको है। फुल्ली हादा भनेको छुट्याउनु। अब यहाँ वर्ड दियो नि, फुल्ली हादा भनेको त छुट्याउनु है, छुट्याउनु। खोरुदा भनेको पनि के हो त? छान्नु, रोज्नु भनेको है। फुल्ली हादा भनेको छुट्याउनु, ओके, फोहोरलाई छुट्याउने। अनि फेचुरादा भनेको चाहिँ के गर्ने त? डिस्पोज गर्ने, फ्याँक्ने है। फेचुल भनेको के रहेछ त? फ्याँक्ने, डिस्पोज गर्ने भनेको फ्याँक्ने, फाल्ने अथवा फ्याँक्ने भनेको है। ल अब यहाँ जाउँ, हाक्सुक मुख्य अध्ययनको लक्ष्य। यो च्याप्टर पढ्नुको हाम्रो लक्ष्य के रहेछ त? सुरेगी फरिनुन फबे भनेको छ, फोहोर फाल्ने, फबे भनेको तरिकाबारे, विधिबारे, फब भनेको त विधि अथवा तरिकाबारे, थेबारे मुखको सोधेर थेदा बालसित उत्तर दिन सकिन्छ भन्छ। अब यो च्याप्टर पढिसकेपछि हामीले फोहोर फाल्ने तरिकाबारे सोध्न र उत्तर दिन सक्छौँ है। अब अर्को छ छिबान इरे थे माराल सुइता भनेको छ, घरको कामबारे भन्न पनि सकिन्छ। अब घरभित्र गरिने विभिन्न घरायसी कामहरू है, छिबानिलको बारेमा है, घरको कामको बारेमा पनि हामीले भन्न सक्छौँ। जस्तै घरमा हामीले के गर्छौँ, कपडा धुन्छौँ होइन, धोएको कपडालाई सुकाउँछौँ, खाना बनाउँछौँ, भाँडा माझ्छौँ, सरसफाइ गर्छौँ है, डस्टिङ गर्छौँ, धुलोहरू पुछ्छौँ, सिसाहरू पुछ्छौँ, झ्याल पुछ्छौँ होइन, भुइँहरू फ्लोरहरू फादा भुइँहरूमा के गर्छौँ, मिल्दै पोछाले होइन सफा गर्छौँ, वाइपर लगाउँछौँ। यो सबै के हो त? छिबानिल, घरायसी काम। घरभित्र जे जे काम गर्छौँ हामी त्यो सबै के भयो त? घरभित्रको काम अथवा घरको काम भन्ने भइहाल्यो है। त्यसको बारेमा पनि घरको कामबारे भन्न पनि सकिन्छ, भन्न सकिन्छ भनेको छ। मारादा भनेको कुरा गर्नु होइन। ल, यो सबै लेख्नुभयो। अब अगाडि बढौँ। यहाँ दिएको छ अब इलमा शब्द अर्थ एकमा हेर्नुहोस् त, सुरेगी फुल्ली फेचुल ख्वाले नभई भनेको छ। फोहोर वर्गीकरण सम्बन्धी शब्दावली अथवा शब्द अर्थ भनेको छ है। अब यहाँ हेर्नु होला, यो बुझ्नुपर्ने कुरा यही चारवटा कुराले सबै कुरा विस्तृतमा चाहिँ यहाँ वर्णन गरिदिएको छ है। यो चारवटा जुन चित्र छ यसमा हामीले फोहोरलाई कसरी फ्याँक्ने भन्ने कुरा यहाँ डिटेलमा चाहिँ दिएको छ चित्रको आधारमा है। जस्तै यहाँ दियो इल्बान सुरेगी भनेको साधारण फोहोर, इल्बान भनेको साधारण, सुरेगी भनेको फोहोर, भनेको साधारण फोहोरमा के के पर्दो रहेछ त? सामान्य चिजहरू है। ओके, अर्को छ उम्सिकमुल सुरेगी भनेको खाद्य फोहोर, भनेको खाना जुन हामीले खान्छौँ दैनिक रूपमा खानेकुराहरू, त्यसबाट निस्केको वेस्टेजहरू है। जस्तै अब तरकारीहरू छिल्दाको बोक्रा भयो अथवा रहेको खानाहरू भयो होइन, हो, भाँडा माझ्दाखेरि थेग्रिएको होइन त्यो जुठोहरू भयो। त्यसै गरी अब अन्डाहरू खाइसकेपछि अन्डाको बाहिरको हुँदैन है खोल, त्यो भयो होइन। त्यसै गरी मासुहरू खायो भने हड्डी, हड्डीलाई पे भन्छ, हड्डीहरू रहन्छ, त्यो सबै के हो त? उम्सिकमुल सुरेगी होइन। अथवा केही झोलिलो चिजहरू खायो भने कहिलेकाहीँ झोलहरू पनि रहन्छ होइन, त्यसलाई उम्सिकमुल सुरेगी भन्छ है। जहिले पनि यो उम्सिकमुल सुरेगीमा मुल्गी भन्छ, यो पानी त्यसको छ नि झोल तरल, त्यसलाई चाहिँ निकाल्नुपर्छ, पेगो, यो पहिला पनि पढ्यो हामीले। त्यसलाई पानी झोलहरूलाई चाहिँ निथारेर त्यसलाई चाहिँ छानेर अथवा त्यसलाई चाहिँ उ गरेर त्यसको थेग्रो मात्र, सोलिड वेस्ट मात्र है, लिक्विड वेस्टलाई के गर्ने, कम गरेर सोलिड वेस्ट है, ठोस चिजलाई मात्र जम्मा गरेर हामीले त्यस्तो उम्सिकमुल सुरेगी फुङ्तु भनेको त्यो खानेकुरा फाल्ने एउटा छुट्टै प्लास्टिक पनि पाउँछ, जुन चाहिँ हामीले इन्टरनेटको थ्रुबाटै किन्न सक्छौँ, अथवा छुमिन सेन्टर भनेको वडा कार्यालय है, नागरिक सहायता केन्द्रमा पनि किन्न सकिन्छ, अथवा त्यस्तो त्यहाँ नजिकै भएको त्यस्तो माथुहरू पसलहरूमा है, मार्टमा गएर पनि किन्न सकिन्छ है। ओके, त्यस्तो पसल सरी कागजहरू। अर्को छ छेवालिङफुङ भनेको चाहिँ पुनः प्रयोग हुने सामग्री। छेवाल भनेको चाहिँ रिसाइकल भनेको पुनः प्रयोग हुने के रिसाइकल है। त्यसलाई जस्तै मानौ हामीले जुन युज गर्छौँ प्लास्टिकहरू, यो प्लास्टिकहरू चाहिँ फेरि के गर्छ त, यो हाम्रोतिर पनि यस्तो साइकलहरूमा हिँड्छ नि होइन, त्यो कबाडीहरू जम्मा गर्दा होइन, टिनहरू, प्लास्टिक, ओके, त्यसै गरी मोबाइलहरू, अब त्यो सामानहरू उनीहरूले कलेक्ट गर्छन् अनि कलेक्सन गरेर लैसकेपछि एक ठाउँमा डम्पिङ गरेर राख्छन्, अनि त्यसलाई चाहिँ फेरि कहाँ पठाउँछ त? कम्पनीमा जान्छ। अनि पुनः फेरि के भन्छ त, त्यसलाई चाहिँ धोइ पखाली गरेर रियुज हुन्छ है, नयाँ सामान उत्पादन गर्छ। जस्तै सिसाको बोतलहरू पनि कम्पनीमा गएर त्यसलाई धोइ पखाली गरेर फेरि आउँछ है। त्यसै गरी प्लास्टिकहरू पनि प्लास्टिक कम्पनीहरूमा पठाउँछ अनि त्यसबाट फेरि नयाँ प्रोडक्ट बनाएर हामीलाई फेरि मार्केटमा पठाउँछ है। भनेको यो छेवालेङफुङ भनेको चाहिँ पुनः प्रयोगयोग्य सामग्री रहेछ। जस्तै युरी भनेको सिसा, छोङ्गी भनेको कागज, खेन भनेको क्यान है। त्यो क्यानबाट चाहिँ यहाँ हाम्रो नेपालमा पनि त्यो मूर्ति बनाउनेहरू हिँडिरहेको हुन्छ बाटोमा, ख्याल गर्नुहोस्। तपाईँले एल्युमिनियमको त्यो रेडबुलको क्यानहरू होइन दिनुभयो भने उनीहरूले चाहिँ त्यो डाईमा राखेर होइन भगवान्हरूको मूर्ति बनाएर दिन्छ। त्यस्तो त्यहाँ हेरिरहेको हुन्छ यता पनि होइन। त्यो पनि एउटा के हो त, रिसाइकल हो कि होइन भन्नु त हो। त्यही भएर क्यानहरू पनि रिसाइकल हुन्छ है। अनि अर्को छ प्लास्टिक भनेको प्लास्टिक त भइहाल्यो है। यो सबै चिजहरू, यो कति कतिवटा चिजहरू रिसाइकल हुँदो रहेछ त, युरी सिसा, छोङ्गी कागज, खेन क्यान अनि प्लास्टिक भनेको चाहिँ प्लास्टिक भइहाल्यो। ओके, यो चारवटा चिजलाई पुनः चाहिँ हामीले छेवाल योङ भनेको चाहिँ पुनः प्रयोग गर्न सक्छौँ है, रिसाइकल गरेर। अर्को छ हन ओत भनेको छ है। हन भनेको पुरानो, ओत भनेको कपडा है। अब पुरानो कपडाहरूलाई चाहिँ यस्तो पुरानो कपडा फाल्ने छुट्टै बक्स हुन्छ, यहाँ ख्याल गरौँ। अब मैले यहाँ डिटेलमा भन्छु तपाईँहरूलाई है। अब यहाँ हेर्नुहोस् त, जस्तै इल्बान सुरेगी छ नि, यो साधारण फोहोर चाहिँ यस्तो खालको प्लास्टिक पाउँछ है। सुरेगी फङथुए नथा भनेको छ फोहोरको झोलामा, नथा भनेको राख्नु, फाल्नु भनेको राख्नु है। यस्तो खालको फोहोर फाल्ने प्लास्टिक पाउँछ, छाप हानेको है। यस्तो खालको प्लास्टिक किनेर हामीले फोहोर फाल्ने, जुन पाए त्यही प्लास्टिकमा राखेर फोहोर फाल्छु भने पाइँदैन है। यो चाहिँ कहाँ किन्न पाइन्छ? इन्टरनेटमा पनि पाइन्छ, पसलहरूमा पनि किन्न पाइन्छ, अथवा तपाईँले छुमिन्छेन त है, नागरिक सहायता केन्द्र अथवा वडा कार्यालयमा पनि गएर किन्न सकिन्छ है। अनि अर्को छ यहाँ हेर्नुहोस्, उम्सिकमुल सुरेगी भनेको खानेकुराको फोहोर फाल्नलाई यस्तो खालको डस्टबिन चाहिँ किनेर राखेको हुनुपर्छ, बुझ्नुभयो? यस्तो डस्टबिनमा के गर्छौँ हामी खानेकुराको त्यसको मुल्की है, झोलिलो चिज अथवा तरल चिजहरूलाई फेरि सबै निकाल्नुपर्छ, थेग्रो मात्र, सोलिड वेस्ट मात्र हुनु पर्यो है। उम्सिकमुल सुरेगी फङतुए फरिदा भनेको छ यो खाद्य फोहोरको डस्टबिनमा फाल्नु। यस्तो खालको डस्टबिन हेर्नुहोस् त, यसलाई ख्याल गर्नु होला, इक्जाममा दिन्छ तपाईँलाई। अब चित्र दिएर यस्तो खालको डस्टबिन दियो भने तपाईँले के भन्नुहुन्छ? उम्सिकमुल सुरेगी थोङ भन्दा पर्यो। उम्सिकमुल भनेको खानेकुराको, सुरेगी भनेको फोहोर फाल्ने, थोङ भनेको भाँडो होइन, थोङ भनेको के हो त? भाँडो है। खानेकुराको फोहोर फाल्ने भाँडो भनेको के हो त? डस्टबिन। त्यसरी बुझ्नु। अर्को छ अब यहाँ दियो फेरि छेवालेङफुङको तारो फरिदा भनेको छ, यसलाई छुट्टा छुट्टै फाल्ने हो, जुन रिसाइकल हुन्छ त्यसलाई छुट्टा छुट्टै फाल्ने यहाँ दिएको छ है। जस्तै मानौ यहाँ पेपर भनेको छ, पेपर फाल्नलाई यस्तो निलो है, अनि जस्तै सिसाहरू फाल्न पऱ्यो भने अर्कै होइन, प्लास्टिक फाल्न पऱ्यो भने अर्कै, त्यही भएर तारो तारो फरेको थियो भनेको छेवालेङ जुन चाहिँ रिसाइकल हुन्छ त्यसलाई जस्तै प्लास्टिक र सिसालाई छुट्याएर फाल्नु पऱ्यो। तपाईँले एउटै डस्टबिनमा मैले प्लास्टिक पनि त्यहीँ हाल्छु, सिसा पनि त्यहीँ हाल्छु भने पाइन्छ? पाइँदैन। तपाईँले के छुट्याउनु पऱ्यो त? सिसा एउटामा फाल्ने है, कागज अर्कोमा फाल्ने, खेन अर्कोमा फाल्ने, प्लास्टिक अर्कोमा फाल्ने, छुट्टा छुट्टै फाल्ने हो, ताकि त्यो डस्टबिनबाट उठाएर फेरि को आउँछ त त्यस्तै खालको गाडीहरू आउँछ, गाडीहरू आएर उठाएर स्याट्ट डस्टबिन खाली गर्छ, लान्छ, अनि त्यसलाई कम्पनीमा लगेर फेरि प्रशोधन गरेर फेरि नयाँ प्रडक्ट बनाएर मार्केटमा पठाउँछ। त्यही भएर जहिले पनि यो छ्यालेङफुङ भनेको पुनः प्रयोगमा आउने फोहोरलाई तारो फरिदा छुट्टै फाल्नु भनेको, तारो भनेको छुट्टा छुट्टै है, फरिदा भनेको फाल्नु, यो कुरा ख्याल गर्नु पर्यो। अनि अर्को छ फेरि यहाँ फनत भनेको छ पुरानो कपडा, यहाँ दियो हेर्नुहोस् है, सुगहाम भनेको सङ्कलन बक्स है, सुगहाम भनेको छुट्याएर फाल्ने सङ्कलन बक्समा फरिदा फाल्नु भनेको छ। सङ्कलन बाकसमा फाल्नु भनेको कपडा फेरि फाल्दाखेरि तपाईँले छुट्टै बक्समा फाल्ने पर्ने रहेछ है। कपडालाई पनि यसरी कुनै एउटा फोहोरमा लगेर मिसाएर फालिदिन्छु भनेर पाइन्छ त? पाइँदैन। कपडा फाल्दा कुन युज गर्नुहुन्छ तपाईँले? यस्तो खालको चिन्ह दिएको डस्टबिनहरू देखे जहाँ छ तपाईँ बसेको एरियामा अथवा त्यहाँ त्यो फोहोर फाल्ने डम्पिङ एरियामा जहाँ चाहिँ फोहोर लगेर फाल्छौँ त्यहाँ चाहिँ यस्तो खालको बक्स छ भने त्यहाँ लगेर पुरानो कपडा लगेर फाल्नुहुन्छ है। पुरानो कपडा केमा फाल्ने रे? हनत सुगाम भनेको पुरानो कपडा छुट्याएर फाल्ने, सुगाम भनेको सङ्कलन बक्स है, छुट्याएर फाल्ने, हाम भनेको बक्स भनेको है, सुग भनेको छुट्याएर फाल्ने, हाम भनेको बक्समा भनेको है, सुगा हामे फरिदा भनेको सङ्कलन बाक्समा फाल्नु भनेको छ। ल यहाँ सबै कुरा क्लियर भइहाल्यो। अब अर्को छ हेरौँ, उम्सिमुल सुरेगी फङतुए नथा भनेको छ खाद्य फोहोरको झोलामा, नथा भनेको राख्नु, हाल्नु भनेको। अब खाद्य भनेको खानाबाट निस्केको जुन फोहोर छ त्यस्तोलाई यस्तो खालको है, यस्तो खालको रङ, यस्तो निलो टाइपको रङको प्लास्टिक पाउँछ। यसलाई हामीले विभिन्न पसलहरूमा पनि किन्न सक्छौँ भने अनलाइनबाट पनि किन्न सकियो है। ल अब अर्को छ सुरेगिरुल फरिदा भनेको फोहोर फाल्नु। अब यो चित्र चाहिँ म्याक्सिमम् सोधिराखेको पनि हुन्छ इक्जाममा। यहाँ के गरेको छ त? सुरेगिरुल भनेको फोहोर, फरिदा भनेको फाल्नु होइन र? यो पुरानो च्याप्टरमा पनि थियो। अब यहाँ वर्ड मिनिङ जाउँ। खाच्छी भनेको सँगै, इल भनेको काम, सिजा खादा भनेको सुरु गर्नु, खुरेसा भनेको त्यसैले त्यसकारण। यो एउटा के हो त? सिजे कन्जक्सन संयोजक है। खुरेसा भनेको त्यसैले त्यसकारण, यो कारण दिँदा हामी कुनको प्रयोग गर्छौँ त? खुरेसा है। ल अब यहाँ दिएको छ ख्वाङ्गेनुन गतकिरी याङ्गे रासे भनेको छ, सम्बन्धित वस्तुहरूलाई जोड्नुहोस् भनेर भनेको छ। अब यो इल इ सामसा चारवटा चित्र छन्, यसलाई हामी जोड्छौँ है। जस्तै एकमा हेर्नुहोस् त यो के होला है, यो सुगामे फर्यो भन्छ, सङ्कलन बकसमा फाल्नुपर्छ भन्छ।
तारो फर्यो।
सङ्कलन बकसमा हामी के फाल्छौँ? पुरानो कपडा है, पुरानो कपडावाला यो सुगामे फरिदा भन्नेवाला एन्सर कहाँ आउँछ त? चारको यो भयो है।
अनि तारो फर्यो भनेको अलग्गै फाल्नुपर्छ, छुट्टै छुट्टै फाल्नुपर्छ। कुन फाल्नुपर्छ? जुन चाहिँ रिसाइकल हुन्छ त्यो चाहिँ तारो फर्यो, छुट्टै फाल्ने हो। अनि दुईमा जाउँ है, दुईमा यहाँ दिएको छ फोहोर फाल्ने झोलामा सुरेगी फोङथुए नयो है, फोहोरको झोलामा हाल्नुहोस् भनेको छ। यहाँ फोहोरको झोलाहरू हेर्नु त यसमा राखेको छ है। अनि तिनमा यो खानेकुराहरू सबै दिएको छ, वेस्टेजहरू है, खानेकुराको फोहोरहरू केमा फाल्छौँ हामी? उम्सिकमुल सुरेगी थोङ्गे फर्यो भनेको खाद्य फोहोरको डस्टबिनमा फाल्नुहोस् है। यसरी चाहिँ हामी यसलाई पनि सल्भ गर्छौँ। ओके, बुझ्नुभएको छ? ल अगाडि बढौँ। अब यहाँ दियो मुनबब इलमा जाउँ है। यहाँ अघि मैले भने नि, जुन मैले ग्रामरको बारेमा तपाईँलाई डिटेलमा भनेको थिएँ त्यही कुरा हो। मुनबब इल भनेको व्याकरण एक है। अब यो म फेरि पनि लेखिदिन्छु, सबैले लेखौँ यसलाई। भिएसटी प्लस अया आया एया हेया अनि वया सँग हामी के लाउँछौँ त? थोइदा। थोइदा अथवा कहिलेकाहीँ हादा पनि दिन्छ है। थोइदा र हादा, जसको अर्थ नु पर्छ अथवा यहाँ पनि लेखिदिएको छ ने हुनु भनेको पनि छ है। तपाईँ नुपर्छ भने पनि हुन्छ। भिएसटी प्लस अया आया एया हेया वया है, थैदा अथवा आधा नुपर्छ, कुनै पनि काम गर्नै पर्छ अनिवार्य रूपमा भन्ने कुरालाई यसले जनाउँछ। अब अया चाहिँ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटैमा लागु हुने हो। आया पनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ दुइटैमा लागु हुने हो। एया चाहिँ इन्डिङ, हेया चाहिँ हाई इन्डिङ है, अनि वया चाहिँ ब इन्डिङ र उ इन्डिङ है। अब अया चाहिँ हेरौँ त, ओरा छैन भने, ओरा छैन, ओरा नभएर स्टार्टिङमा इ अ टी अनि उ है। आया फेरि ठ्याक्कै त्योसँग भिएसटी गरिसकेपछि त्यसको अगानमा कि ओ भवेल हुन पर्यो कि आ भवेल, ओरा छ भने यति बुझे हुन्छ है। अब हेरौँ यहाँ भनेको छ आया अया थैदानुन थोङसा हेङसा फुछ भनेको छ। आया अया थैदा चाहिँ क्रिया र विशेषणमा फुछ भनेको जोडिएर मुन्जाङे छिछेगा छिनि는 의미를 나타내거나 어떤 일이 당연히 그렇게 되어야 한다는 당위성이나 필요성을 나타낸다 भनेको छ है। यो आया अया थैदा चाहिँ क्रिया र विशेषणमा जोडिएर वाक्यको कर्ताले राखेको कर्तव्य वा कुनै काम स्वाभाविक रूपमा त्यसरी नै हुनुपर्ने अनिवार्यता वा आवश्यकतालाई जनाउँछ। भनेको कुनै पनि काम कर्ताले अनिवार्य रूपमा गर्नै पर्छ अथवा त्यो गर्न आवश्यक छ भन्ने कुरालाई जनाउँदा यसको प्रयोग गरिन्छ। यो फेरि केसँग जोड्ने हो त? क्रिया थोङसासँग नि जोडिन्छ, हेङसा विशेषण। त्यही भएर यसलाई हामी एभी प्लस भने पनि हुन्छ। एभी प्लस भनेको के त? एडजेक्टिभ अथवा भर्ब प्लस अया आया एया हेया वया अनि थैदा अथवा हादा। नुपर्छ भनेको कुनै पनि काम त्यो कर्ताले त्यो काम हुनको लागि अनिवार्य रूपमा गर्नै पर्छ अथवा स्वाभाविक रूपमा गर्नै पर्छ अथवा त्यो अति आवश्यक छ भन्ने कुरालाई चाहिँ यसले जनाउँछ। नुपर्छ भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ त्यसलाई, होइन? अब यहाँ दियो ओरा, ओरा छ भने आ थैदा, जस्तै खादालाई दा हटाउने बित्तिकै ख प्लस आ खा, यससँग भवेल आ छ, त्यही भएर हामीले के जोड्छौँ भन्नुहोस् त? खा प्लस आया जोड्ने है, अनि इन्डिङमा के राख्ने? थैदा। अब यहाँ आमा एउटा कमन हुन्छ भनेको थिएँ नि मैले, अनि यो के हुने भयो? खाया थैदा। अब खाया थैदा भनेको के हो? जानुपर्छ भन्न खोज्यो है। खाया थैदा भनेको जान पर्नु भनेको है। अब ओरा छैन, ओरा नभएर सुरुमा स्टार्टिङमा इ अ टी अनि माइनस सानो उ छ भने फेरि अया थैदा। जस्तै इक्तालाई, इक्ता भनेको पढ्नु, अब यसलाई भेस्टी गर्ने बित्तिकै ओरा नभएको भएर अयालाई है। इल गया थैदा भनेको पढ्न पर्नु अथवा पढ्नुपर्छ। इल गया थैदा इल गया दियो भनेको पढ्नुपर्छ है। जस्तै ओके हाङ्गुग नुङनेट सियमुल हागेक हार है, अथवा के त यो जस्तै यो कोरियाको चाहिँ जुन इपिएस टपिक परीक्षा छ यो पास गर्न कोरियन भाषा मेहनत साथ पढ्नु पर्छ है। भन्न खोजेको यो इपिएस परीक्षा पास गर्नको लागि कोरियन भाषा चाहिँ अनिवार्य रूपमा पढ्नु पर्छ भनेको त्यहाँ के कुरालाई जनाएको त अनिवार्यता है। अब यसले भन्न खोजेको नि त्यही हो, यहाँ दा हटाउने बित्तिकै ओरा नभएको भएर हामीले के लाउँछौँ त अयल है। इल गया थैदा भनेको पढ्नु पर्छ, पढ्न पर्नु भन्ने अर्थ दियो। अब हादालाई के गर्छौँ फेरि हामी हेया, हेया थैदा है। जस्तै इरादालाई इरिया थैदा भनेको काम गर्नु, काम गर्न पर्नु भनेको अथवा काम गर्नुपर्छ भनेको है। पैसा कमाउनलाई मेहनत साथ काम गर्नु पर्छ भने जस्तो है। ल अब अर्को जाउँ यहाँ एमा उदाहरणमा वैसाए खाया दियो भनेको छ। कम्पनीमा खादा जानुलाई खाया दियो भनेको कम्पनीमा जानुपर्ने भयो अथवा जानुपर्छ भन्ने अर्थ नि है। अर्को दुईमा जाउँ, छेगुल इलगया दियो भनेको किताब अथवा पुस्तक पढ्नुपर्ने भयो अथवा पुस्तक पढ्नु पर्छ भने पनि हुन्छ है। गाले भन्छ छुमारे सप्तान्तमा इरादा काम गर्नुलाई हादालाई हेया गरायो है, इरिया दियो, सप्तान्तमा काम गर्नुपर्छ भनेर प्रश्न गर्यो। अनि नाले भन्छ ने हजुर छुमारे इरिया दियो, हजुर सप्तान्तमा काम गर्नु पर्छ भनेर है। काम गर्नुपर्ने ने भयो भनेर लेखेको छ, हामीले नुपर्छ भनेर पढौँ कि है, बुझ्नुभयो? हजुर सप्तान्तमा काम गर्नु पर्छ भन्ने पनि हुन्छ। अब यहाँ दिएको छ अया आया हादा, मैले भनेको थिएँ नि अघि थैदा नदिएर इक्जाममा के दिन नि सक्यो हादा, ने गर्नु अथवा नु पर्छ भनेको, यसले पनि त्यही हो भन्न खोजेको। आया अया थैदा थेसिने भनेको आया अया थैदाको थेसिने भनेको सट्टामा आया अया हादारुल साइङ हाल्सिता है, आया अया थैदाको सट्टामा आया अया हादा प्रयोग गर्न सकिन्छ है। थैदा नभनेर के पनि भन्न सकिन्छ इक्जाममा, हादा भन्न पनि सक्यो है। अन्त्यमा अब यहाँ भनेको छ आया अया हादानुन मुनना खेक्सिक जगिन साङवाङे छुरो साङ हादा भन्छ है। यो अया आया हादा चाहिँ मुख्यतया औपचारिक र अनौपचारिक अवस्थामा प्रयोग गरिन्छ है। यो अया आया हादा फेरि कस्तो बेलामा प्रयोग गरिँदो रहेछ त? मुख्यतया औपचारिक र अनौपचारिक अवस्थामा है। औपचारिक अवस्था पनि प्रयोग गरिन्छ भने अनौपचारिक अवस्थामा पनि प्रयोग गरिन्छ भन्छ। अब यहाँ हेरौँ, होइसाए कम्पनीमा खाया खादाबाट है, खाया हामीदा कम्पनीमा जानु पर्छ भन्न खोज्यो है। यहाँ लेख्दाखेरि कम्पनीमा जानुपर्ने भयो भनेको छ नि, त्यो नुपर्ने भयो भनेको पनि जानुपर्छ भनेको बुझ्नु पर्यो कि तपाईँले है। कम्पनीमा जानु पर्छ अथवा कम्पनीमा जानुपर्ने भयो भने यहाँ अनिवार्य जनायो। जस्तै ए उदाहरणमा जाउँ, होइसाए खाया हेयो भनेको छ, कम्पनीमा जानुपर्ने भयो। यहाँ होइसाए खाया हाम्निदा भनेको छ, यो हाम्निदा भनेको यो के हो त? औपचारिक अवस्था हो है। बनिँदा सुनिँदा लागेको जहिले पनि के हुन्छ त? औपचारिक है, शिष्ट भाषा हो भने होइसाए खाया यो भनेको यो फेरि अनौपचारिक इन्फर्मल, माथिको फर्मलमा दियो भने तलको इन्फर्मल। ल बुझ्नुभएको छ यसले भनेको नुपर्ने भयो भनेको छ, नुपर्ने भयो भन्नु र नुपर्छ भनेको उही हो कि मिल्दो हो है। आफूलाई जुन सहज हुन्छ त्यसलाई भाषालाई प्रयोग गर्दा हुन्छ है। मैले नुपर्छ भनेर तपाईँलाई पढाएको छु, त्यही भएर त्यो लेख्दा पनि भयो है। अब एकमा जाउँ, यहाँ दिएको छ त्यो सेम फर्मेटमा हामी यसलाई प्रयोग गर्ने है। कुन जुन भिएसटी पढ्यौँ नि त्यस्तै ढाँचामा हामी यसलाई लान्छौँ। जस्तै यहाँ भनेको छ खुरिमल फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरण सँगसँगै मुन्जङ्गल वंशङ आसे वाक्य पुरा गर्नुहोस्। जस्तै यहाँ फोगीमा दियो हान्सी, ओहु हान्सी भनेको छ दिउँसोको 1 बजे है। यहाँ भनेको छ इरुल सिजाक या दियो काम सुरु गर्ने पर्ने भयो भनेको छ है। इरुल सिजाक आधा भनेको काम सुरु गर्नु, इरुल सिजाक हादालाई हेया अनि थैदालाई थियो, आइएफपीमा चाहिँ थियो गर्छु, थैदाको आइएफपी थियो हुन्छ। हेर्नु त थैदा, यो बुझौँ पहिला, थैदा भनेको हुनु हो है, यहाँ गर्नुपर्छ भन्ने अर्थ दिन्छ। यसलाई एफपीमा लाँदा थैमिदा, एफपीमा थैमिदा हुन्छ भने आइएफपीमा के हुन्छ त? सिधै थियो हुन्छ।
यसरी बुझ्नुहोस्। ओके, अब एकमा जाउँ, 8 बजे भनेको छ। बिहान 8 बजे घरदेखि कम्पनीमा के गरेको छ त? काममा जानुपर्छ अथवा काममा जानुपर्ने भयो भन्दा हामी के भन्छौँ त?
출근해야 돼요.
छुलगुन हादालाई हेया
네.
थैदालाई दियो, छुलगुन या दियो भनेर भन्छ। काममा जानुपर्छ अथवा काममा जानुपर्ने भयो भने पनि हुन्छ। दुईमा एल तुसी, ओहु एल तुसी भनेको छ है। ओके, दिउँसोको 12 बजे के त लन्च खानुपर्छ अथवा लन्च खानुपर्ने भयो भन्दा हामी के भन्छौँ त दिउँसो खानालाई? छम्सिम होइन त?
점심을 먹어야 돼요.
छम्सिमोल मक्ता खानुलाई के गर्छौँ हामी? अया मगया
돼요.
मगया दियो, दिउँसोको खाना खानुपर्ने भयो अथवा दिउँसोको खाना खानुपर्छ भन्ने हुन्छ। तिनमा साँझको 6 बजे यहाँ होइसादेखि घरमा फर्केको छ है, छुट्टी गर्नुपर्ने भयो अथवा छुट्टी गर्नुपर्छ भन्दा हामी के भन्छौँ त? ए थोइगुन हादालाई, थोइगुन हादालाई हेया अनि दियो है, छुट्टी गर्नुपर्छ। अनि चारमा जाउँ, राति 10 बजे सुत्नुपर्छ, सुत्नुपर्ने भयो भन्दा हामी के भन्छौँ? छादालाई छाया थैदालाई दियो। मैले आइएपीमा लेखिदिएको छु नि, आइएपीमा दियो भन्ने है, यापीमा थैनिदा आइएपीमा दियो। थैदा भनेको हुनु भन्ने अर्थ पनि दिन्छ, यहाँ नुपर्छ भन्ने अर्थ पनि दियो यो बिएसटीमा है। ल अब दुईमा पनि जाउँ, यहाँ भनेको छ आलमाजुन गसुल खोल्ला थेवरुल वानसङ आसे भनेको छ है। दुईमा जाउँ, यहाँ दिएको छ आलमाजुन गसुल खोल्ला थेवरुल वानसङ आसे भन्छ। उपयुक्त कुरा छानेर संवाद पुरा गर्नुहोस्। तारो फरिदा अलग्गै फाल्नु, सुगा आमे फरिदा भनेको जुन कलेक्सन बक्स छ नि, सङ्कलन बक्स, त्यो त्यसमा फाल्नु। जस्तै सङ्कलन बक्समा हामी के फाल्छौँ त? हनोत, पुरानो कपडा है। सुरेगी फङ्थुए नथा भनेको फोहोरको झोलामा राख्नु भनेको, नथा भनेको भित्र राख्नु, कसैले छोपेर राख्नुलाई नथा, खुल्ला ठाउँमा राख्नुलाई नोथा। अर्को छ उमसिङमुल, यसलाई उमसिङ भन्ने, सिङ ङ है, कसरी भन्ने रे? उमसिङमुल सुरेगी थुङ्गे फरिदा भनेको खाद्य फोहोरको डस्टबिनमा फाल्नु भनेको छ है। अब यो चारवटा 1 2 3 4 जहाँ सुइटेबल हुन्छ त्यसैको आधारमा हामीले यसले प्रश्न गरेको छ, हामीले उत्तर दिन्छौँ, बुझ्नुहुन्छ? त्यही वर्डलाई युज गरेर। एकमा यहाँ कपडाहरू दिएको छ, गाले भन्छ हनोसुन अदिए फरिया दियो भन्छ। पुरानो कपडा कहाँ फाल्नुपर्छ भनेको, पुरानो कपडा कहाँ फाल्नुपर्छ भनेको छ है। अब हामीले के भन्छौँ त? केमा फाल्ने हो त पुरानो कपडा?
그래.
हो, सुगा हाम छुट्याएर फाल्ने कलेक्सन बक्समा होइन, सुगा हामे फरिदालाई के गर्ने त?
걸어야.
हो, फरेया दियो, यसरी लाउँछ। सुगा हामे फरेया दियो है, सङ्कलन बक्समा फाल्नु पर्छ भन्ने। दुईमा गाले भन्छ खेन आगो युरी बेङ्गुन खाची फरेया दियो भन्छ। क्यान र सिसाको बोतल सँगै फाल्नु पर्ने हुन्छ भन्छ। क्यान र सिसाको बोतल सँगै फाल्ने हो त?
아니.
कसरी फाल्छौँ त हामी?
따로 버려야.
ए तारो भनेर पढेको थियौँ अघि है।
버려야 돼요.
तारो फरिदालाई फरेया
너야.
दियो, तारो फरेया दियो भनेको छुट्टै फाल्नु पर्छ। यसरी हामी लेख्छौँ। सामानमा यो झोला दिएको छ, गाले भन्छ इल्बान सुरेगी नुन अदिए नयाँ दियो भनेको छ है। इल्बान सुरेगी भनेको साधन फोहोर, अदिए भनेको कहाँ, नयाँ दियो भनेको राख्नु पर्छ भनेको
쓰레기를 어디에
है। अब यसलाई हामी कहाँ राख्ने हो त साधन फोहोरलाई?
쓰레기 봉투에
फोहोर फाल्ने झोलामा होइन, प्लास्टिकमा। अब यसलाई भन्दा हामी के भन्छौँ त?
넣어야
सुरेगी
봉투
फोङथुए नथालाई नहया अया लाउने अनि दियो।
넣어야. 돼요.
यसरी हामी कुरा गर्छौँ। साबुन गाले भन्छ उम्सिमुल सुरेगी अदिए फर्या दियो भन्छ है। खाद्य फोहोरलाई कहाँ फाल्नुपर्छ भनेको छ। खाद्य फोहोरलाई कहाँ फाल्नु पर्छ भनेको कहाँ फाल्नुपर्छ त उम्सिमुल सुरेगीलाई?
쓰레기.
ए यसलाई भन्दा हामी के भन्ने? उम्सिङमुल के भन्ने? उम्सिङमुल सुरेगी फरिदालाई फर्यादियो, फाल्नुपर्छ, फर्यादियो। यसरी हामी एन्सर चाहन्छौँ। लेख्नुहोस् त्यसलाई सबैले। ओके 친구들 알았어요?
네, 알았어요.
예, 알고 있어요.